यात्रा हो, जो कोही मान्छे त्यहाँ पुग्न अलिक गाह्रो गाह्रो रहेछ, जसो तसो पुग्यो, राम्रै लाग्यो हामीलाई।
हजुर, सफल भयो यात्रा, दर्शन गर्न पाउनुभयो।
जिन्दगीको सफल।
राम्रो छ ठाउँ, एकदम दामी छ। सबैजना आऊ, च्यानललाई सब्सक्राइब, लाइक, सबले कमेन्ट समेन्ट सेयर सब गरिदिउँ है त।
होइन, मकै खान आउनु पर्यो भन्ने। यो गौरीकुण्डमा प्रवेश गऱ्यौँ। पहिलाको जस्तो गौरीकुण्ड देखेको छैन। यहाँको धेरै चिज बदलिसकेको छ, हेर्न सक्छौँ हामी। यसरी यहाँ परिवर्तन भइसकेको छ। यहाँ देख्न सक्छौँ यसरी यहाँ मान्छेहरूको केदारनाथ लिने डिल हुन्छ। यसरी
सोझा सिधा गर आप भारी।
यसरी डिल गर्नुपर्छ। यसरी डिल गरेर अनि यहाँ अरू दाइ लाइनमा लागिरहनु भएको छ, केही पाइयो भने होइन। अनि कतिको काम चलिरहेछ दाइ? छैन है यतिखेर? ए त्यस्तो भइरहेछ होइन। हामी यो देख्न सक्छौँ यता यसरीकन यात्रुहरूलाई, हिँड्न नसक्ने यात्रुहरूलाई यसरी आसानीसँग यो डोकोमा यस्तोमा हालेर, यो चिजमा हालेर केदारनाथको मन्दिरमा दर्शन गर्न चाहिँ लिएर जाने गर्छन्। यहाँ टोटल त्यस्तो गरेर काम गर्ने सबै हाम्रो नेपालबाट दाजुभाइहरू आउनुभएको हुन्छ। उहाँहरूले नै यहाँ यो सबै यहाँ काम गर्नुहुन्छ। जाने पैदल जाने मार्ग यहाँबाट अब हामी विशेष यसरी यहाँ लाइन लाग्नुपर्छ। के डन्डी कन्टी प्रिपेड गौरीकुण्ड यता फोटोमा देखेन फेरि। यसरी टोकन लिनुपर्छ यहाँबाट, कन्डी डन्डीको के के हो माथि जानको लागि, होइन त? त्यस्तै त होला होइन? मेरो दैलेख हो, दैलेख मेरो। हामी सबै गेटमा प्रवेश गरिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यसरी पैदल जानुपर्छ। यहाँ यसरी नेपालबाट आएर हाम्रो दाजुभाइहरू यहाँ काम गर्नुहुन्छ। यहाँ यसरी यहाँ हेर्न सक्नुहुन्छ, पैसाको लागि के के गर्नुपर्छ यहाँ देख्न सक्नुहुन्छ। यो देख्नु, यत्रो भिड छ, जानको लागि हामी अलिक कठिनाइ हुन्छ होला। यसरी हामीले जानुपर्छ देख्न। यहाँ भिड, हामी पनि यसै भिडमा अल्झिएर दौडिरहेछौँ। यसरी हामी पनि दोनों लाइन साइड साइड खस्यो भन्नु भएन, पानीको बोतल यस्तो छ हेर्नुहोस्। यहाँ पहिला ठुलो मार्केट थियो, अब छैन। 2013मा बाढ आउँदा सबै लगेर सिङ्गल बनाइदिइसक्यो। यहाँ हाम्रो भाइ तन्दुरी पड्काउँदैछ। तन्दुरी रोटी खान आएपछि आउनु तपाईँहरू। यसरी दाइहरू दौडेका छन्। यसरी यो देख्न सक्छौँ हामी हाम्रो यसरी लाइनमा कामको लागि आफ्नो प्रतीक्षामा गरेर बसिरहेको देख्न सक्छौँ। ल हेर, मजाले यात्रीको कुरुवामा बस्नुभएको छ। कोही यात्री पाइयो भने लिएर जाम्ला भन्ने आशा होइन, त्यही त हो।
हजुर घर कहाँ पर्यो? घर कति भयो आएको यहाँ? 10 काम त चलिरहेछ, चलिरहेछ। भएपछि नियमित यात्रामा छौँ। यो गौरीकुण्ड हो, यहाँ कुण्ड हुने गर्छ तातो पानीको। अहिले अब बन्द भइसकेको छ। यतिखेर केदारनाथको गौरीकुण्डमा आएको छौँ। गौरीकुण्डको मन्दिर हो, गौरीकुण्ड मन्दिर हो, देख्न सक्छौँ हामी। गौरी मन्दिर, गौरी माईको मन्दिर हो यो, देख्न सक्छौँ। यहाँ कुण्ड छ तातो पानीको। यसरी मन्दिरमा पूजा गर्न सक्छौँ हामी। यसरी आएर यहाँ देख्न सक्नुहुन्छ। यो यात्रीहरू यात्रा गरेर आएर दर्शन गर्छन्, यस्तो छ, देख्न सक्नुहुन्छ। यसरी यो देख्नु, यो गौरी मन्दिर हो। गौरी मन्दिरको मुख यसरी यो मन्दिरमा आएर दर्शन गर्न सक्नुहुन्छ। यसरी यस्तो देख्न सक्छौँ। यस्तो यहाँको दृश्य यसरी उमापति महादेवको मन्दिर हो, देख्न सक्छौँ, दर्शन गर्छौँ। यहाँबाट हामी यसरी यो देख्न सक्छौँ। यस्तो छ, यो देख्नु यसरी हामी
उसमें तो मैंने लास्ट।
यो पाल्कीहरूको त्यो सबै यसरी देख्न सक्छौँ। यो हेर्न सक्छौँ हामी। यसरी यात्राको क्रममा छौँ। यहाँ घोडाहरू लागिरहेको छन् यात्रुहरू बोक्नको लागि। यसरी यहाँबाट घोडाले पनि केदारनाथ लिने गर्छन्। यो देख्न सक्छौँ हामी। यात्रुहरूको धेरै भिड छ। यसरी घोडामा यात्रा गर्न गरेर आइसकेको छ। यहाँ देख्न सक्छौँ चारौँतर्फ घोडा छन्, अरू मान्छे छन्, सबै यात्रुहरू देख्न सक्छौँ हामी। यो घोडाले अट्याक गरेको जस्तो छ हामीलाई। यो देख्न सक्नुहुन्छ। यात्रुहरू दर्शन गरेर आइसकेको अवस्था छ। 4:30 भएको अवस्था छ। हामी जाँदैछौँ अब यहाँबाट। 22 किलोमिटरको यात्रा छ। नै घोडा चाहियो कि भनेर सोध्दैछन्। मलाई घोडा चाहिँदैन, म आफै हिँडेर जाने हो। म यसरी भिडियो बनाउँदै जाने हो आफ्नो। यो देख्न सक्नुहुन्छ। केदारनाथ दर्शन गरेर, केदार बाबाको दर्शन गरेर यसरी घोडामा आइन्छ, त्यसरी डोलीमा आइन्छ, कन्डीमा आइन्छ। यो देख्न सकिन्छ। आराम एकजना चिप्लिरह भनेको त्यहाँनिर ल्वात्त लाएर, अब हिलो छ बाटो, ल्वात्त लाएर चिप्लिदिएर आयो भने यो देख्न सक्छौँ। यो घोडालाई ठोक्दैछ एउटाले, रिस लाग्यो होला नि त, ठोक्दैछ, घोडालाई लात्तीले हान्दैछ। यो देख्नुहोस् यहाँ कति भिड लागिरहेको छ।
देख्न सक्छौँ हामी। यता निम्बु पानी चल्दैछ, यता देख्नुहुन्छ लाइनका लाइन यात्रा जाने। यहाँ दिदी मकै पोल्दै हुनुहुन्छ, यो देख्न सक्नुहुन्छ। हामी यहाँ केदारनाथको नियमित यात्रामा छौँ, चलिरहेछौँ, देख्न सक्नुहुन्छ। हजुर, यता दिदी के चना चटपटे वगेरा सबै बेच्नु हुँदो रहेछ, गोलगप्पे वगेरा, यहाँ चाउमिन वगेरा देख्न सक्छौँ हामी। ये सारा मन्दिरका पाठ पूजा सब मिलेंगे देख्नुहुन्छ। बाटो बाटोमा आफ्नो आफ्नो व्यापार बिजनेस छ। यात्रुहरू जानेहरूको लाइन छ, आउनेहरूको लाइन छ। यो देख्न सक्छौँ। यहाँ पनि यहाँसम्म यसो गरेर चाहिँ ल्याउनु पर्छ। यो देख्न हाम्रो नेपाली दाजुभाइहरू यहाँ आएर यसरी गर्न मेहनत गरेर काम गर्नुहुन्छ। यो देख्न सक्छ, अनेक अनेक हिसाबले हामी देख्न सक्छौँ। यसरी चाहिँ भोलेनाथको सामानहरू, सामग्रीहरू सबै पूजापाठको सामग्रीहरू पाउँछ। रुद्राक्ष माला वगेरा देख्न सक्नुहुन्छ। हामी नियमित यात्राको क्रममा छौँ, यो हेर्न सक्छौँ हामी। त्यो लाइन घोडाको बनाइएको छ, यो लाइनमा यात्री मान्छेहरूको बनाइएको छ। हामी नियमित यसरी तलमाथि गर्ने गर्छन्, यो देख्न सक्नुहुन्छ। नेपालबाट पनि यात्रा गर्न आउनुभएको रहेछ। दिदी नमस्ते, हजुरहरू कहाँबाट आउनुभएको बुवा?
गोसाइकुण्डबाट ए माथि
हजुर केदारनाथबाट?
हो, यो बनेपाबाट
होइन, नेपाल कुन ठाउँबाट आउनुभएको? बनेपाबाट आउनुभयो। अच्छा, बनेपा धुलीखेलबाट आउनुभयो। ए, कतिजनाको टिम आउनुभएको छ?
के त्यो त दुईवटा अरू नेपालको गाडी भनौँ न, एउटा गाडीको हाम्रो 13जना हाम्रो छौँ, उनीहरू मिलाएर
दुईवटा गाडी आउनुभएको छ है। ए, सबै उतै बनेपातिरकै हो?
बनेपा त उतैतिर।
हजुर, सबै त्यहीँको है। यो देख्न सक्नुहुन्छ काठमाडौँ नेपाल बनेपा धुलीखेलबाट आउनुभएको छ। केही भन्न चाहनुहुन्छ? यात्रा कस्तो लाग्यो? केदारनाथको यात्रा कस्तो लाग्यो तपाईँलाई?
यो अमूल्य जिन्दगीको उत्तरार्धमा गर्नुपर्ने यो काम सफलपूर्वक गरियो।
हजुर हजुर। अब यहाँबाट कहाँ घरै जाने हो कि बद्रीनाथ कहाँ पुगेर? बद्रीनाथ जाने यहाँबाट बद्रीनाथ।
अब आज त्यहाँ होटेलमा बस्छौँ, भोलि चाहिँ हामी बद्रीनाथ जान्छौँ।
हजुर हजुर, बद्रीनाथ। हुन्छ, धन्यवाद हजुरहरूको लागि। शुभ यात्रा, यात्रा सफल रहोस्। Thank you. यो देख्न सक्छौँ नेपाल बनेपाबाट बनेपा धुलीखेलबाट आउनुभएको थियो। उहाँको थुप्रोजनाको टिम आएको रहेछ। हामी यसरी जान सक्छौँ, देख्न सक्छौँ। हामी पनि यात्राको क्रममा छौँ। कतिपय हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू यहाँ आएर मेहनत र काम गरेर कर्म गर्नुहुन्छ। यात्रु यसरी नियमित यहाँ चलिरहन्छन्। यहाँबाट 22 किलोमिटर, पहिला चाहिँ 14 किलोमिटर थियो, अहिले 22 किलोमिटर भएको छ। यो देख्न सक्छौँ। यसरी बाढ आएर यहाँ तहस नहस बनाएको थियो। यहाँको दृश्य पहिला अरू नै केही थियो, अहिले अरू नै भइरहेको छ। हामी देख्न सक्छौँ बाटो बाटोमा मकैहरू सबै चिज यसरीकन यहाँ सबैले आफ्नो गरिरहेका छन्, देख्न सक्छौँ। यसरी घोडा चलाएर आफ्नो शरीर कुरा गर्नुपर्ने छ, यो देख्न सक्छौँ। मकै खुवाउने हो, फर्केर हो।
भ्लगमा लिदिउँ न हामीलाई पनि भाइरल।
यहाँ हाम्रो दाङको भाइ हुन्छ, दाङ घोराईको।
यहाँ बाटोमा केदारनाथ जाने बाटोमा मकै पोलेर म यात्रीहरूलाई
खिलाउँदै सबै आउनु होला।
खिलाउँदै। अनि अरू के छ, के भन्न चाहन्छौ यहाँ यात्रा आउनुलाई?
अरू ठिक छ, अब आउनु पर्यो, यतातिर घुम्न पर्यो, पनि खाना आउनु पर्यो।
होइन त? ल ल, यहाँ भाइ थिए एउटा मकै पोलेर बस्दै गरेका, उसँग पनि हामीले अलिकति कुरा गऱ्यौँ। अब हामी गौरी कुण्ड, यानि कि यहाँको गौरी कुण्ड पुग्छौँ एकछिनमा। हेरिरहेछस् देख्ले, किसीको नहीं छोडेगा, सबको कभर करके ले जाऊँगा। यात्रु भन्दैछन् कसैलाई पनि नछोड्नु अरे, कभर गरेर राख्नु अरे। यो घोडावाला हुनुहुन्छ, यो केदारनाथमा घोडा हेर्दा देख्न सकिन्छ। यसरी नियमित हामी केदारनाथको चढाइमा छौँ। बिच बिचमा विश्राम बनाइएको छ, घोडाहरूको लाइन आइरहेको छ, मान्छेहरूको लाइन गइरहेको छ। यो देख्न सक्छौँ। हामी पनि नियमित चढिरहेछौँ, देख्न सक्छौँ। यसरी नियमित चढाइ हुन्छ। यो देख्न सक्छौँ, यो देख्न सक्नुहुन्छ। यति लामो लाइन, यो सबै यात्रा गरेर फर्किनेको लाइन हो, उतापट्टिको जानेको लाइन हो। हामी देख्न सक्छौँ यसरी। यसरी नियमित।
संजीव फोन नहीं लागुणे हो।
यो हो गाइस रामबाडा। यो हामी पुग्यौँ अहिले रामबाडा। यो देख्न सक्नुहुन्छ बाढ पछाडिको चेन्जिङ रामबाडा हो, चेन्ज भएको हेर्न सक्नुहुन्छ तपाईँहरू। यात्रीहरू चलिरहेको छन्, देख्न सक्नुहुन्छ। यो देख्न सक्नुहुन्छ। र हामी पनि यसै लाइनमा जाने कुरा